डेङ्गुले कुनै पार्टी सार्टी हेर्दैन। यसले एमालेलाई चाहिँ नटोक्ने, कांग्रेसलाई मात्रै टोक्ने, कांग्रेसलाई चाहिँ नटोक्ने, एमालेलाई मात्रै टोक्ने भन्छ र है। यो राजनीति गर्ने विषय पनि होइन। त्यसले गर्दाखेरि कसले के त्यहाँनिर के अरे अभियान चलाउँदैछ भन्ने यसरी हेर्ने होइन, कुन पार्टीले गर्दैछ भन्ने हेर्ने होइन। सबै राजनीतिक दल, सबै सङ्घ संस्था, सबै यो त कम्युनिटी हेल्थको कुरा हो नि। यसले जात पनि हेर्दैन है। यसले चाहिँ यो जातकोलाई मात्रै टोक्छु, त्यसलाई चाहिँ टोक्दिनँ भन्छ र यहाँ हामी सबैजना आज चाहिँ बिरामी छौँ। त्यसो भएको कारणले, कम्युनिटी हेल्थको कुरा भएको कारणले है, सामुदायिक तपाईँको चाहिँ स्वास्थ्य सरोकारको विषय भएको कारणले अब हामी जुट्नुपर्ने बेला आइसक्यो। हामीले चाहिँ नि बैठक राखेको, बैठकको बैठक कति बैठक राखिसक्यो। यो टिएलओहरूसँग भेला गरेर चाहिँ बैठक बसेको 3-4 चोटि भइसक्यो। खोइ त व्यवहारमा हाम्रो परिवर्तन। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा यस्तो नहोस्, म यो विनम्रताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनसमुदायलाई है। अनि यहाँ यस्तो भयो त्यस्तो भयो भनेर हामीले अब गीत गाइराख्नु पनि पर्दैन। यो भयो है, हाम्रै तपाईँको आनी बानीका कारणले यो भयो। हामीले चाहिँ आफ्ना सरसफाइहरू आफै गरौँ है। यसरी चाहिँ भुइँभरि हामीले चाहिँ है फोहोर सोहोरहरू फालेर हेर्नु त यहाँ डस्टबिन त राखेकै हो, खोइ त त्यति टिपेर भ्याउनु, अब म जाने बेलामा एकछिन गर्नु पर्यो भन्दैछ। यस्तो कारणले गर्दाखेरि हाम्रो आफ्नै आनी बानीका कारणले आज हामी बिरामी भएका छौँ। सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। समय दिएर आउनुहुने सङ्घ संस्था, बीपीका डाक्टर साहबहरू, बीपीका छैन हाम्रा छैन स्वास्थ्यकर्मी ज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र वडा हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँ अत्यन्तै सक्रिय रूपमा यो विषयमा लागिराख्नु भएको छ है। अरू वडा अध्यक्षज्यूहरू पनि लागिराख्नु भएको पक्कै पनि छ भन्ने मलाई विश्वास लागेको छ। सम्पूर्ण टिएलओमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि लाग्नुपर्छ है, सबैजना लाग्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू लाग्नुपर्छ, विशेष गरी केटाकेटीलाई सिकाउनु पर्ने कुरा हो यो। र यसरी चाहिँ हामीले यो डेङ्गुको जुन लार्भा नष्ट गरेर यो डेङ्गु भन्ने जुन एउटा ऊ छ त्यसलाई चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई मेरो के अरे अनुरोध पनि छ। र अब डेङ्गु लागिसकेकोलाई चाहिँ के गरिरहेको छ नगरपालिकाले भन्ने कुरा पनि होला। त्यो स्वास्थ्य महाशाखालाई गएर बुझ्दा पनि हुन्छ, त्यहाँ डिटेलमा आउँछ है, उहाँहरूले चाहिँ सबै कुरा भन्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अहिले हामीले निःशुल्क डेङ्गु, कसैको ज्वरो आएको छ भने निःशुल्क डेङ्गुको परीक्षण कार्य हामीले सञ्चालन गरेका छौँ। विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ निःशुल्क स्वास्थ्य तपाईँको शिविरहरू हामीले सञ्चालन गरिरहेका छौँ। विभिन्न वडाहरूमा तपाईँको चाहिँ सबै वडामा त त्यो भएको पनि छैन, सबै वडामा भएको छैन, तर विभिन्न वडाहरूमा चाहिँ हामीले उपचार केन्द्रहरू पनि स्थापना गरिरहेका छौँ। के अरे तपाईँको चाहिँ 14, 13 लगायतका ठाउँहरूमा चाहिँ छाता चोकमा उपचार केन्द्र पनि हामीले स्थापना गर्दैछौँ। त्यहाँ पनि हिजो बेडहरू ल्याउने कामहरू भयो, बीपी अस्पतालले गरिरहेको छ। बीपी अस्पताललाई पनि हामीले टेस्टिङ किटहरू दिइरहेका छौँ र प्रदेश सरकारसँग पनि हाम्रो तपाईँको चाहिँ नियमित रूपमा एकदमै यो विषयलाई चाहिँ चासोको विषय लिएर उहाँहरूले पनि हेरिराख्नु भएको छ र सहकार्य र समन्वय भइरहेको छ। सङ्घबाट पनि हामीलाई चाहिँ विभिन्न खालका प्राविधिक तथा औषधिजन्य होइन उपचारसँग सम्बन्धित सहयोगहरू मिलिरहेको छ र हामीले चाहिँ यो डेङ्गुलाई जसरी पनि तह लगाउँछौँ, हामी तह लाग्दैनौँ, डेङ्गुलाई तह लगाउँछौँ भनेर यसरी सामाजिक तपाईँको चाहिँ अभियानहरू, जागरणका अभियान र सचेतनाका अभियानहरू पनि हामीले बाक्लो रूपमा चलाइरहेका छौँ। र आजको यस वडा नम्बर 18 अन्तर्गतको सर्च एन्ड डिस्ट्रोय आजलाई सकिएको छ। तर आज मात्रै गरेर हुँदैन, म 3-3 दिनमा सम्पूर्णलाई आफ्नो घरको चाहिँ वरिपरि सरसफाइ गर्नका लागि अनुरोध गर्न चाहन्छु।